रासपाले सांसद श्रेष्ठलाई कारबाही पुष्टि हुने कागजात अझै बुझाएन। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठलाई गरेको कारबाही पुष्टि हुने कागजात अझै संसद सचिवालयलाई बुझाएको छैन। संसद सचिवालयले यो साताको सुरुमै नै सांसद श्रेष्ठलाई गरिएको कारबाहीको कारण पुष्टि हुने कागजात मागेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदीय दलका नेता डोल प्रसाद अर्यालले गत चैत 30 गते संसद सचिवालयका महासचिव भरतराज गौतमलाई सम्बोधन गरी सांसद श्रेष्ठलाई पार्टी सदस्यबाट कारबाही गरिएकाले उनको ठाउँमा अर्को सांसद चयन प्रक्रिया अगाडि बढाउन आग्रह गरिएको थियो। पत्रमा भनेको छ, 29 गते बसेको केन्द्रीय समितिको बैठकले पार्टी विधानको धारा 56 बमोजिम पार्टी सदस्य तथा प्रतिनिधि सभा सदस्य डाक्टर ढाका कुमार श्रेष्ठको पार्टी साधारण सदस्यता खारेज दलबाट निष्कासन गर्ने निर्णय गरेको जानकारी गराइन्छ। सो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने भएकाले उक्त रिक्त पदमा कानून बमोजिम पदपूर्तिका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन हुन अनुरोधसहित राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम सादर सूचित गराउँदछौँ। रासपा संसदीय दलका नेता अर्यालले पठाएको उक्त पत्रकै आधारमा कारबाहीको कारण नखुल्ने राजनीतिक दल सम्बन्धी ऐनको एवं संविधानमा व्यवस्था गरिएको सांसद पद रिक्तको व्यवस्था पूरा हुने किन नहुने भन्ने बारे सांसद सचिवालयले छलफल गरिएको थियो। छलफलबाट रासपालाई थप कागजात पत्र पठाउन भनिएको थियो, तर रासपाले हालसम्म पनि थप कागजात नबुझाएको संसद सचिवालयले स्रोतले जानकारी दिएको छ। संसद सचिवालयले सांसद श्रेष्ठलाई कारबाही गरेका निर्णय पत्रका प्रतिलिपि, टार्की पार्टीको निर्देशन वा हिप उल्लङ्घन गरेकोमा स्पष्टीकरण सोधेको पत्र र त्यसको जवाफको प्रतिलिपि, जाँचबुझमा समितिको निष्कर्ष सहितको प्रतिवेदन र उक्त प्रतिवेदनमाथि पार्टीले गरेको निर्णयको प्रतिलिपि, पार्टीको विधानको प्रतिलिपि र पार्टी सदस्य समेत नरहने गरी भएको निर्णयको प्रतिलिपि लगायत कागजात पेश गर्न संसद सचिवालयले भनेको थियो। सांसद श्रेष्ठलाई कारबाही गर्न संसदीय दल वा केन्द्रीय समितिले गरेका निर्णयका प्रतिलिपि बुझाउन भनेको हो। कारबाही गर्नुको कारण नखुलेको थप कागजात मगाउने निर्णय भएको संसद सचिवालयका अधिकारीले बताएका छन्। संसद सचिवालयले कागजात ल्याउन भनेपछि रासपाका प्रमुख सचेतक भने उपनिर्वाचनको प्रचार प्रचारमा तनहुँमा छन्। उनले संसद सचिवालयले मागेका थप कागजात तनहुँबाट फर्किएपछि दिने बताएका छन्। हामीले संसद सचिवालयलाई जानकारी गराएका छौँ। प्रसाईसँगको फोन संवादमा श्रेष्ठले पार्टीभित्र पैसा माग्ने कोर टिम रहेको बताएका थिए। 2 करोड दिए कोर टिमले आफूलाई मन्त्री बनाउने तत्काल 1 करोड दिइहाल्नुपर्ने भन्दै उनले प्रसाईसँग भविष्यमा काम गरिँदैन भन्दै पैसा मागेका थिए। कोर टिमबारे उनले फोन संवादमा भनेका थिए, मुकुलजी महामन्त्री ढकाललाई त्यति थाहा छैन, तर सर यो आन्तरिक कुरा हो। मुकुलजी कोर टिममा हुनुहुन्न, उहाँ बाहिर महामन्त्री नै हो। अब हजुरहरूलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ 2-3 जना छुट्टै हुनुहुन्छ। पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई यो टिमबाट मलाई कुरा आएको हो। आज मैले फिक्स गर्छु, गर्नै पर्छ, पैसा उधारो हुन्न भन्छन्। फेरि यो अडियो बाहिरिएपछि रासपाले श्रेष्ठलाई कारबाही गर्न भनेर अनुसन्धान तथा आचरण समिति गठन गरेको थियो। उक्त समितिले कारबाही सिफारिस गरेको थियो। त्यति बेला श्रेष्ठले पार्टीले आफूलाई मात्र कडा कारबाही गरेको कोर टिम खुलासा गर्ने चेतावनी दिएका थिए।